हिन्दू साथीभाइहरूले सोध्नु भएको प्रश्न चाहिँ के हो भन्दाखेरि, नेपालका क्रिस्चियनहरूले चाहिँ मूर्तिलाई किन पूजा गर्दैन अथवा मन्दिरको प्रसादहरू किन खाँदैनन् भनेर धेरैजनाले सोधिराख्नु भएको छ, हैन। त्यसै गरिकन हिन्दूहरूको चाडपर्वहरू चाहिँ किन मनाउँदैनन्, उहाँहरूको प्रश्न चाहिँ यो छ है। उहाँहरूलाई हामीले क्रिसमस मनाउँदै गर्दाखेरि चाहिँ एकदमै मनमा त्यो पीडा, त्यो जलन भएको कुराहरू हामी देख्न सक्दछौँ। जस्तै इन्डियामा पनि क्रिसमस मनाउँदै गरेको ठाउँहरूमा गएर विभिन्न किसिमका हङ्गामा गरिदिएको कुराहरू हामी पाउँदछौँ। त के हो त आजको दिनमा यो मूर्ति, विशेष गरिकन मूर्ति पूजा क्रिस्चियनहरूले किन गर्दैनन् भन्ने विषयमा आज तपाईँसँग कुराकानी गर्नेछु। र त्योभन्दा विशेष र महत्त्वपूर्ण कुरा अझै तपाईँले सामाजिक सञ्जालमा सायद देखिराख्नु भएको होला कि गायिका यलिना चौहानले चाहिँ येशू ख्रीष्टको जुन बनाएको मूर्तिमा त्यो माला लगाइदिएर त्यहाँनिर चाहिँ क्रिसमस मनाएको र येशू ख्रीष्टलाई चाहिँ उहाँले दण्डवत गर्नुभएको कुराहरूलाई लिएर आजको समयहरूमा चाहिँ सामाजिक सञ्जालमा व्यापक सेयर पोस्ट गरिराखेका छन्। अब यलिना चौहानले येशू ख्रीष्टलाई विश्वास गरे भन्ने हैन टाइपको कुराहरू मानिसहरूले गरिराखेका छन् भने हिन्दू दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँलाई एकदमै गाली गरिराख्नु भएको छ। येशू ख्रीष्टको सामनेमा निहुरियो, ढोगियो, दण्डवत गर्यो भनेर चाहिँ उहाँलाई धेरैभन्दा धेरै विरोध गरिराखेका छन् उहाँको आफ्नै हिन्दू दाजुभाइ दिदीबहिनीहरूले। के हो त आज यो वास्तविकता? किन चाहिँ हामीले मूर्ति बनाउनु हुँदैन हैन? मूर्तिलाई के भनिएको छ बाइबलमा, आज यो बारेमा हामी कुराकानी गर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत छ र विशेष गरिकन यहाँहरूले गरिराख्नु भएको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको दिनमा चाहिँ विशेष गरिकन हामीले युरोपेली कन्ट्रीहरूमा हेऱ्यौँ भने चाहिँ त्यो देशहरूमा चाहिँ भएका मानिसहरू जो विश्वासीहरू हुन्, आज चाहिँ दिनानुदिन उनीहरू चाहिँ एउटा मूर्ति पूजा गरिराखेको कुराहरू हैन हामी पाइराखेका छौँ। त्यसै गरिकन हिन्दूहरूको जुन मूर्तिहरू छन् उनीहरूको अगाडि गएर ढोगिराखेको कुराहरू पनि छन्। धेरैजना व्यक्तिहरूले चाहिँ युरोपका विदेशीहरूले चाहिँ हैन यो क्रिस्चियनहरूले चाहिँ यसरी चाहिँ हिन्दूको आस्थामाथि उनीहरूले विश्वास गरिराखेका छन्, उनीहरूले ढोगिराखेका छन्। नेपालको क्रिस्चियनहरू चाहिँ किन यस्तो भइराखेको भनेर चाहिँ उहाँहरूलाई धेरै त्यो कुराहरू चाहिँ प्रश्नहरू चाहिँ गरिराखेको कुरा हामी पाउँदछौँ है। विशेष गरिकन चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जसले पनि त्यस्ता कार्यहरू गरिराखेका छन्, जो मूर्तिको अगाडि गएर पुजिराखेका छन्, उहाँहरू भनेको त्यो रमाइलोको लागि एकछिन गरेको हो होइन। तर उहाँहरूले यो होइन कि भित्रबाट यो नै ईश्वर हो भनेर उहाँहरू भनेको चाहिँ युरोपका मानिसहरू भनेको चाहिँ बाहिरी देशका मानिसहरू भनेको चाहिँ सबै कुराहरू चाहिँ उनीहरू अनुभव गर्न चाहने व्यक्तिहरू हुन्छन् है। तर हामीलाई थाहा छ कि मूर्ति पूजा भनेको के हो भन्ने कुरा चाहिँ त्यो चाहिँ नेपालमा हुने भएको कारणले गर्दाखेरि उनीहरूको लागि अहिले अब युरोप देशहरूमा जति पनि हिन्दूहरू उहाँहरू जानुभएको छ त्यहाँनिर चाहिँ त्यो पूजा आजा गर्दै गर्दाखेरि उनीहरूलाई त्यो अनौठो अनि अचम्म लागेको भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा एकछिनको लागि रमाइलो गर्नको लागि उहाँहरू जानुभएको पनि हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र कतिजना व्यक्तिहरू चाहिँ एउटा क्रिस्चियन घरानामा र क्रिस्चियन परिवारमै चाहिँ उनीहरूको जन्म भएको भए तापनि तर उनीहरूले बाइबललाई सही तरिकाले अध्ययन नगरेको कारणले गर्दाखेरि पनि उनीहरूको त्यो बुझाइमा चाहिँ हैन सबै धर्म चाहिँ एउटै हो भन्ने टाइपको कुराहरू चाहिँ उनीहरूले बुझेको भएको कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ मठ मन्दिरमा गएको र मूर्तिको पूजा आजा गरिरहेको कुरा हामी पाउँदछौँ। जस्तो उदाहरणको लागि यलिना चौहानले जसरी येशू ख्रीष्टको जुन मूर्ति राखिएको छ अनि त्यो मूर्तिमा गएर उहाँले ढोग्दै गर्दाखेरि के साँच्चै नै येशू ख्रीष्ट चाहिँ परमेश्वर हो भनेर त्यो विश्वास गरेर जानुभएको हो त? अवश्य पनि होइन, किनभने केही क्षणको लागि उहाँ चाहिँ त्यसरी जानुभएको हो होइन। उहाँले बेला बेलामा क्रिस्चियन गीतहरूमा पनि बनाइराख्नुहुन्छ होइन, रिल्सहरू बनाइराख्नुहुन्छ। यसको अर्थ यो होइन कि उहाँले साँच्चै नै येशू ख्रीष्टले विश्वास गर्नुभएको भन्ने कुरा त होइन नि। तर पनि यदि परमेश्वरले चाहनुभयो भने अवश्य पनि परमेश्वरमा चाहिँ उहाँ आउन सक्नुहुन्छ भन्ने प्रार्थना चाहिँ हाम्रो हो। आमेन भन्दै विशेष गरिकन बाइबलले मूर्ति पूजाको बारेमा के भन्छ, आज हामी केही चार पाँचवटा पदहरूबाट हामी सिक्दैछौँ। सबैभन्दा सुरुमा चाहिँ तपाईँ र मैले चाहिँ मूर्तिको विषयमा हेर्दै गर्दाखेरि चाहिँ हामीले प्रस्थान 20:4 र 5 पदमा हामीले हेऱ्यौँ भने चाहिँ परमप्रभु परमेश्वरले इजरायलीहरूलाई भन्नुहुन्छ, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश र अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिमीहरूका सामु ननिरहनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूले उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु भनेर चाहिँ बाइबलले निषेध गरिएको छ। मूर्तिलाई बाइबलले निषेध गरिएको छ है। अब धेरैजना व्यक्तिहरूले के भन्ने पनि गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यसो हो भने चर्चमा चाहिँ त्यो येशू क्रिस्टको फोटो किन राखिएको, त्यो क्रुस किन बनाएर राखिएको भनेर चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ। र तिमीहरू पनि मूर्ति पूजक नै हौ, किनकि तिमीहरूले त्यो क्रुसलाई चाहिँ पूजा गर्छौ भनेर भन्ने गर्नुहुन्छ। वास्तवमा हामीले क्रुसमा के अरे सरी मण्डलीमा क्रुसको फोटो अथवा क्रुस राख्दै गर्दाखेरि हामीले त्यो पुज्नको लागि होइन। जस्तो कि तपाईँहरूले होइन मूर्ति जुन ढुङ्गाहरूलाई राख्नुहुन्छ त्यहाँ तपाईँहरू निहुरनुहुन्छ होइन, तर हामी चाहिँ त्यो क्रुसमा गएर चाहिँ हामी निहुरने होइन। हामी कसैलाई पनि दण्डवत गर्दैनौँ है, हामी मान्छेलाई पनि त दण्डवत गर्दैनौँ नि। किन भन्दाखेरि हिजोका दिनहरूमा हामीले एउटा लम्बसार परेर मान्छेको अगाडि हामीले के गर्थ्यौँ त, दण्डवत गर्थ्यौँ। आफूभन्दा ठुला व्यक्तिहरूको अगाडि हामीले दण्डवत गर्थ्यौँ, त्यो पनि हामी गर्दैनौँ है। अनि यस कारणले गर्दाखेरि बाइबलले एकदमै निषेध गरिएको कुरा हो यो। तपाईँले यदि अहिलेसम्म पनि होइन विभिन्न अहिले क्याथोलिक चर्चहरूमा विभिन्न अन्य मण्डलीहरूमा पनि क्रुसको अगाडि निहुरहनको लागि, उसलाई दण्डवत गर्नको लागि सिकाउँदछ। वास्तवमा यदि तपाईँ यो अवस्थामा त्यसरी नै तपाईँले चाहिँ दण्डवत गरिराख्नु भएको छ भने त्यो आजैबाट छोडिदिनुहोस्। त्यो मूर्तिमा, त्यो क्रुसमा होइन, त्यो चाहिँ वेदीमा गएर तपाईँले दण्डवत गरिरहनु पर्दैन है। किन भनेर म अन्तिममा तपाईँलाई बताउने छु। यस कारणले गर्दाखेरि यदि तपाईँ त्यसरी दण्डवत गर्दै आउनुभएको छ भने यो बाइबलभन्दा विपरीतको कुरा हो। तपाईँले न त मान्छेलाई न त तपाईँले जीव जनावरलाई, आजको समयहरूमा तपाईँले याद गर्नुहोस्, मान्छेले जीव जनावरलाई दण्डवत गरिराखेको छ। के तपाईँलाई थाहा छ कि परमप्रभु परमेश्वरले सबै कुराहरू बनाउँदै गर्नु हुँदाखेरि यो जति पनि जीव जनावरहरू किन बनाइयो भन्दाखेरि चाहिँ, किन भन्दाखेरि मानिसले चाहिँ यसले प्रयोग गरोस् आफ्नो कार्यहरूमा भनेर परमेश्वरले बनाउनु भएको हो होइन। तर त्यही पशुलाई चाहिँ आजको दिनमा मान्छेहरूले चाहिँ तिहारमा, चाडबाडमा होइन, चाडबाडमा विभिन्न कुकुर तिहार भन्दै होइन, गाई तिहार भन्दै, गोरु तिहार भन्दै चाहिँ के गरिराखेका छन् त, त्यो गोरुको अगाडि, त्यो कुकुरको अगाडि उनीहरू दण्डवत गरिराखेका छन्, उनीहरूलाई पूजा गरिराखेका छन्। हेर्नुहोस् कहाँ कसरी यहाँनिर दुष्टले खेल खेलिराखेको छ। तिमीहरूको ईश्वर चाहिँ यो हो, तिमीहरूले पुज्नुपर्छ भन्ने खालको दिमागहरू चाहिँ मान्छेलाई हालिदिइराखेको छ। तर वास्तवमा तपाईँ र मेरो सृष्टिकर्ता चाहिँ त्यो गाई, त्यो गोरु, त्यो कुकुर होइन, त्यो होइन। मान्छेले अहिले सर्पलाई ढोकिराखेको छ। हेर्नुहोस् त, सर्पलाई जुन कुरा चाहिँ परमेश्वरले बनाउनु भयो है, त्यो सर्पलाई चाहिँ होइन फोटो बनाएर अथवा त्यो सर्पलाई चाहिँ मानिसले दण्डवत गरिराखेको कुरा हामी पाउँदछौँ। भनिसकेपछि आजको दिनमा यो सबै कुराहरू चाहिँ के गरिरहेका छन् भन्दाखेरि दुष्टले मान्छेहरूलाई चाहिँ होइन मान्छेको दिमागलाई नै परिवर्तन गरिराखेको छ। यदि तपाईँले पनि यही व्यवहारहरू गरिराख्नु भएको छ भने म तपाईँलाई सल्लाह सुझाव दिन चाहन्छु, यो बाइबलभन्दा विपरीतको कुरा हो। यस कारणले गर्दाखेरि तपाईँ क्रिस्चियन हुनुहुन्छ होइन, तपाईँ विश्वासी हुनुहुन्छ, तर पनि तपाईँले यसरी दण्डवत गरिराख्नु भएको छ भने आजैबाट तपाईँ फर्किनु पर्ने हुन्छ। किन चाहिँ हामीले त्यो मूर्तिको अगाडि दण्डवत गर्नु हुँदैन? तपाईँले याद गर्नुहोस्, मूर्ति यति सुन्दर हुन्छन् कि अहिले नै बोल्ला जस्तो हामी देख्न सक्छौँ, अहिले नै उसले चाहिँ कुरा गर्ला जस्तो हामी देख्न सक्छौँ होइन। एकदमै एकदमै दामी, एकदमै सुन्दर हामीले त्यो मूर्तिलाई देख्न सक्छौँ है। उसले चाहिँ साँच्चै नै देख्ला नै जस्तो, उसले साँच्चै नै सुन्ला नै जस्तो, उसले साँच्चै नै अहिले नै बोल्ला जस्तो हामीलाई त्यो लागिराखेको हुन्छ होइन। हेर्दाखेरि पनि ऊ एकदमै सुन्दर हुन्छ। किन भन्दाखेरि मान्छेले उसलाई अब व्यापार पैसा कमाउनको लागि चाहिँ त्यस्तै किसिमले चाहिँ उसले बनाएको हामी पाउँदछौँ होइन। एकदमै कलर गरेर साँच्चैको वास्तविक मान्छे नै जस्तो अथवा वास्तविक ईश्वर नै जस्तो गरेर चाहिँ मान्छेले त्यो प्रकारले बनाइराखेको कुरा हामी पाउँदछौँ।
एकदमै सुन्दर हुन्छ त्यो मूर्ति, तर म तपाईँलाई भन्न चाहन्छु त्यो मूर्ति हैन, त्यो सुन्दर मूर्तिले तपाईँलाई उद्धार र तपाईँलाई मुक्ति दिन सक्दैन। अनि त्यसको अगाडि तपाईँ र म ढोग्नु हुँदैन भन्ने कुरा भजन सङ्ग्रहको पुस्तक 135 हामीले यहाँ 15 देखि 18 पदसम्म हेऱ्यौँ भने यसरी लेखिएको छ, जाति जातिका मूर्तिहरू सुन र चाँदी हुन्, ती सब मानिसहरूका हातले बनिएका हुन्छन्। तिनीहरूको मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, तिनीहरूका कान छन् तर सुन्न सक्दैनन्, तिनीहरूले सास फेर्न सक्दैनन्, तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। भन्नुको मतलब के हो त भन्दाखेरि मूर्तिलाई पुज्नेहरूले हैन मूर्तिहरू जस्तै हुन्छन्, उनीहरूले वास्तवमा साँचो ईश्वरलाई चिन्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि मूर्ति तपाईँले जति सुन्दर देख्नु भएको छ, भगवान भनेर ईश्वर भनेर तपाईँले पुजिराख्नु भएको छ भने आजैबाट त्यो कुराहरूलाई चाहिँ तपाईँले बन्द गर्नुहोस्। किन भन्दाखेरि त्यसले तपाईँलाई न त उद्धार, न त मुक्ति, न त शान्ति केही पनि दिन सक्दैन। त्यो त मान्छेले बनाएको एउटा कला मात्रै हो, मान्छेको हातको सिप मात्रै हो। यस कारणले गर्दाखेरि त्यसले बोल्न, त्यसले सुन्न सक्दैन, त्यसले देख्न सक्दैन। तपाईँलाई जतिसुकै दुःख परोस् बिचरा भनेर तपाईँलाई सहायता गर्न सक्दैन, हैन। तपाईँको दुःखमा उसले तपाईँलाई सहायता गर्न सक्दैन भने उसलाई अझै पनि तपाईँ चाहिँ हैन ईश्वरको रूपमा किन पुजिराख्ने भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँदछ है। पहिलो कोरिन्थी 6 अध्यायको 9 र 10 पदमा हामीले हेऱ्यौँ भने चाहिँ मूर्ति पूजा भनेको चाहिँ परमप्रभु परमेश्वरको नजरमा पाप हो है। हामीले के कुरा सिक्दैछौँ भन्दाखेरि मूर्ति पूजा किन गर्नु हुँदैन भन्ने कुराहरू हामी सिकिराखेको छौँ। मूर्ति पूजा किन गर्नु हुँदैन भन्दाखेरि परमप्रभु परमेश्वरले हैन चाहिँ मूर्तिलाई नबनाउनु भनेर भन्नुभयो हैन। मूर्ति चाहिँ मान्छेले बनाएको एउटा आकृति मात्रै हो, उसले बचाउन सक्दैन उहाँले भन्नुभयो। त्यसै गरिकन यहाँनिर चाहिँ मूर्तिलाई पूजा गर्नु भनेको चाहिँ यो चाहिँ पाप हो, यो चाहिँ एकदमै दण्डनीय हो, हैन, यसको सजाय मिल्नेछ भनेर चाहिँ बाइबलले स्पष्ट लेखिएको छ। पहिलो कोरिन्थी 6:9 र 10, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ, अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू र समलिङ्गीहरू, पुरुषगामीहरू, चोरी, लोभी, मतवाला, निन्दा गर्ने, लुटाहा परमेश्वरको राज्यको हकदार हुने छैन। यहाँनिर तपाईँले याद गर्नुभयो भने यहाँनिर चाहिँ मूर्ति पूजक है सबैभन्दा फर्स्टमा नै है यहाँनिर चाहिँ के भनेको छ त, मूर्ति पूजक चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैन भनेर चाहिँ यहाँ स्पष्ट लेखिएको छ। यस कारणले गर्दाखेरि यो पाप हो, यो पापले गर्दाखेरि हामीले स्वर्गतिर होइन हामीले नरकतिर पुर्याउँछ। यस कारणले गर्दाखेरि हामीले मूर्ति पूजा होइन है, मूर्ति पूजालाई गर्ने होइन, यो चाहिँ परमेश्वरको नजरमा पाप हो भन्ने कुरा चाहिँ यो कुरा जनाउँछ, बाइबलले जनाउँछ। र मूर्ति पूजा गर्ने चाहिँ स्वर्गमा पुग्न सक्दैन भन्ने कुरा चाहिँ स्पष्टसँगले हामीले पाउन सक्दछौँ। हामीले रोमी 1:25 हेऱ्यौँ भने हामीले अझै गहिरो कुरा के कुरा सिकाउँछ भन्दा, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाको परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको सेवा र पूजा गरे भनेर भनिएको छ। हेर्नुहोस् है, मानिसहरूले आजको दिनमा के गर्दैछन् त भन्दाखेरि चाहिँ सृष्टिकर्तालाई पुज्न छोडेर, सृष्टिकर्तालाई विश्वास गर्न छोडेर, सृष्टिकर्ताको आराधना गर्न छोडेर साँच्चै नै मानिसहरूले कागमा, ढुङ्गामा, हैन, रुखमा, जङ्गलमा, पानीको क्षेत्रहरूमा, आकाशको ताराहरूमा, हैन, खोला नालाहरूमा र मानिसहरूमा नै, हैन, मानिसले पनि ईश्वर बनाइराखेको छन्, ढुङ्गाहरूमा, हैन, त्यसै गरिकन विभिन्न पशु पक्षीहरूमा मानिसहरूले के गरिराखेका छन् त भन्दाखेरि परमेश्वरको महिमालाई उनीहरूले साटफेट गरिराखेका छन्। जुन महिमा, जुन धन्यवाद, जुन प्रशंसा, जुन आराधना, जुन दण्डवत परमप्रभु परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई गर्नुपर्ने ठाउँमा मानिसहरू के गरिराखेका छन् त भन्दाखेरि ती कुराहरूमा लागिराखेका छन्। हेर्नुहोस् है, मान्छेको आँखा उग्रेको छैन। तपाईँ र मेरो जिम्मेवारी भनेको आज धेरैजना त्यस्ता व्यक्तिहरू छन् जसले ईश्वरलाई चाहिँ उनीहरूले ईश्वरको महिमा चाहिँ मूर्तिका कुराहरूमा, हैन, परमेश्वरले बनाउनु भएको कुराहरूमा साटफेट गरिराखेका छन्। त्यस्ता व्यक्तिहरूलाई सम्झाउनलाई, त्यस्ता व्यक्तिहरूलाई बुझाउनलाई हाम्रो सृष्टिकर्ता परमेश्वरले हामीले यो मौका दिनुभएको छ। आमेन। यस कारणले गर्दाखेरि आज त्यस्ता व्यक्तिहरूमा तपाईँ पर्नुहुन्छ भने आज नै म तपाईँलाई भन्न चाहन्छु, तपाईँले सृष्टि गरिएका कुराहरूमा होइन, तर सृष्टि गर्नुभएको सृष्टिकर्तालाई आराधना गर्नुहोस्, सृष्टिकर्तालाई पूजा गर्नुहोस्, सृष्टिकर्तालाई तपाईँले महिमा दिनुहोस्। अब कसरी चाहिँ हामीले सृष्टिकर्तालाई चिन्ने हो त? त्यसो हो भने कसरी चाहिँ हामीले सृष्टिकर्तालाई थाहा गर्ने हो त भन्दाखेरि यूहन्ना 4:24, 23 र 24 यहाँनिर भनिएको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। आज तपाईँलाई उहाँको आराधना गर्नको लागि खोज्दै हुनुहुन्छ। आज तपाईँलाई हैन उहाँको पूजा गर्नको लागि, उहाँलाई धन्यवाद दिनको लागि, उहाँसँगै रहनको लागि खोज्दै हुनुहुन्छ है। उहाँले तपाईँलाई खोज्दै हुनुहुन्छ, तपाईँले उहाँलाई खोज्ने होइन है। आज मानिसहरूले धेरै प्रयासहरू गरिराखेका छन् ईश्वरलाई खोज्नको लागि, तर मानिसले कहिले पनि ईश्वरलाई खोजेर खोज्न सक्दैनन् अथवा भेट्न उठ्न सक्दैनन्। तर उहाँ स्वयं नै तपाईँ र मलाई खोज्नको लागि आउनुभयो। आमेन। अनि 24 पदमा परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। केमा रहेछ त? मूर्तिमा होइन रहेछ, होइन? यहाँनिर स्पष्ट कुरा भनेको छ, परमेश्वर आत्मा हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामीभित्र पनि आत्मा छ र त्यो आत्माद्वारा चाहिँ हामीले प्रभुलाई सेवा गर्नुपर्छ, प्रभुको काम गर्नुपर्छ, प्रभुको महिमा गर्नुपर्छ, प्रभुलाई प्रशंसा दिनुपर्छ। आत्मा भित्रबाट, सत्यताबाट है। यस कारणले गर्दाखेरि आज तपाईँलाई उहाँले खोज्दै हुनुहुन्छ है। हामीले प्रकाश 3:20 हेऱ्यौँ भने तपाईँको हृदयको ढोका उहाँले ढकढक्याउँदै हुनुहुन्छ। येशू ख्रीष्टले है, येशू ख्रीष्टले तपाईँको हृदयको ढोका ढकढक्याउँदै हुनुहुन्छ अनि येशू ख्रीष्ट नै तपाईँ र मेरो सृष्टिकर्ता हुनुहुन्छ। हेर्नुहोस् है, यहाँनिर के भन्यो 23 पदले भन्छ कि चाहिँ बेला यही हो, समय अहिले नै हो। सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि यस्तै आराधना गर्ने आराधकहरूलाई पिताले खोज्दै हुनुहुन्छ। पिताले खोज्दै हुनुहुन्छ आफ्नो पुत्रद्वारा, येशू ख्रीष्टद्वारा। येशू ख्रीष्ट नै त्यो साँचो परमेश्वर, येशू ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ र येशू ख्रीष्टले नै तपाईँ र मलाई भन्दै हुनुहुन्छ। यूहन्ना सरी प्रकाश 3:20 है। तपाईँले यहाँनिर हामीले हेऱ्यौँ भने के हामी पाउँछौँ भन्दाखेरि चाहिँ म तपाईँको बिचमा पढ्नेछु। हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आज येशू ख्रीष्टले भन्नुहुँदैछ यो कुरा, तपाईँको हृदयलाई ढकढक्याउँदै हुनुहुन्छ, तपाईँ भित्र आउन चाहनुहुन्छ, तपाईँलाई खोज्दै हुनुहुन्छ, तपाईँ साँचो ईश्वरको आराधना गर्न चाहनुहुन्छ, साँचो परमेश्वरको आराधना गर्न चाहनुहुन्छ भने तपाईँ र मैले हाम्रो येशूलाई ग्रहण गर्नुपर्ने हुन्छ, येशू ख्रीष्टलाई हाम्रो हृदयमा स्वागत गर्नुपर्ने हुन्छ र हामी सँगसँगै मिलेर हाम्रो परमेश्वर पिताको, हाम्रो प्रभु येशू ख्रीष्टको हामीले आराधना गर्न सक्छौँ, हामीले महिमा दिन सक्छौँ। प्रभुलाई महिमा भएको होस्। आशा गर्छु यो वचनद्वारा तपाईँले केही न केही कुराहरू आशिषित हुनुभयो भन्ने म विश्वास गर्दै अनि फेरि पनि हामी भेट्नेछौँ। र तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गर्न र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।